छोरो जन्माउनु पर्यो, किन छोरोले चाहिँ तार्छ अरे? छोरो जन्मिने बित्तिकै ठप्पा लगाएर दिन्छ म तार्छु भनेर? भन्नु त। अब बुवाहरूलाई चित्त दुख्यो होला फेरि। छोरी नभएको घर घर जस्तै हुँदैन कि। छोरी घरकी लक्ष्मी, पत्नी घरकी लक्ष्मी। त्यही भएर त शास्त्रमा भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। नारीको जहाँ सम्मान हुन्छ अरे नि, त्यहाँ चाहिँ भगवान रमण गर्न आउनुहुन्छ अरे। फेरि मैले यो भन्न खोजेको होइन कि छोरा जन्मिनै हुँदैन, छोरा पनि चाहिन्छ, तर छोरी बिनाको घर फेरि अधुरो हुन्छ नि। छोरी पनि त चाहिन्छ। यहाँ छोरा जन्मिँदा उल्लास मनाउँछन्, छोरी जन्मियो भने त ओहो घरमा मरी मराउने भए जत्तिकै अन्धकार बनाउँछ। यस्तो पनि गर्नु हुँदैन नि। यस्तो हुन्छ र छोरा जन्माउँदा चाहिँ कम प्रसव पीडा हुने, छोरी जन्माउँदा धेरै प्रसव पीडा हुने हुन्छ र? एकै त हो नि। त्यो आमाले गर्भमा छोरीलाई राख्दा पनि त्यति नै गाह्रो हुने, छोरालाई राखे पनि त्यति नै गाह्रो हुने, अनि जन्माउँदा पनि त्यति नै पीडा हुने, हुर्काउँदा पनि त्यति नै पीडा हुने। अनि भेदभाव चाहिँ किन? यो चाहिँ छोरी जन्मिएछ, नाक खुम्च्याउँदै भन्नुहुन्छ कि के जन्मियो भने छोरी। छोरा भयो भने जन्मिन पाएको छैन, पहिले फोन गरेर सबैलाई सुनाऊ। आज कर्दम ऋषिका नौ नौवटी पुत्री भइसके, तर बडो गर्वमा आउनुहुन्छ। किन? खुसीमा आउनुहुन्छ। स्वयं ब्रह्माजी आफ्ना नौवटा पुत्रहरू ल्याएर ती नौ पुत्रीको विवाह गराउनु, बडो धुमधामसँग विवाह भयो। लिएर जानुभयो ब्रह्माजीले 10वटा मानस पुत्रसँग विवाह भए पश्चात धुमधामसँग विवाह भयो। अब छोरी जन्मिएकी त थिइन्, बडो घरमा उल्लास थियो। विवाह भएर गइसकेपछि घर सुनसान भयो। अब देवहूति माता कर्दम ऋषिलाई भन्नुहुन्छ, छोरा भए नि छोरी भए नि घरमा त्यही दुईजना अरे, याद गर्नुहोला। पहिले विवाह हुने बित्तिकै पनि त्यही दुईजना, बिचमा सन्तान जन्माउनु भयो, छोरा पढ्ने बित्तिकै ऊ विदेशतिर गए। अस्ति भर्खर कोभिडको बेला भएन, चार चारवटा छोरा, एउटा अमेरिका, एउटा अस्ट्रेलिया, एउटा जापान, एउटा क्यानाडा। मृत्यु भयो बुवाको, यहाँ दागबत्ती दिने बेलामा छिमेकी ल्याएर दिनु पर्यो। खै त चारवटा छोरा काम लागेको। महाराज दशरथ जो चक्रवर्ती राजा थिए, चार चार छोरा थिए, अन्त समयमा मर्ने बेलामा कोही छैन। समय अन्तिमको कसैले देखेको छैन, चाहे छोरा होस् चाहे छोरी होस्। हजुरको मुक्तिको बाटो हजुरले नै खन्ने हो, अर्कोले आएर बनाइदिने होइन है। छोरा पाए पनि बुहारीको हुन्छ, छोरी पाए पनि ज्वाइँको हुन्छ। अहिले समाजमा कोही कोही यस्ता छन् जो साँच्चीकै सेवा गर्छ, धेरै कम भेटिन्छ। त्यो संस्कार मेटिँदै जाँदैछ। हजुरहरूले नै त्यो संस्कारलाई बचाएर राख्ने हो, आफ्नो सन्तानलाई संस्कार दिने हो। त्यही भएर भन्छन् नि, छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर, ए राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ओ राधेश्याम सेवा गर्न पर्ला भनेर। श्री राधे।
छोरो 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 सेरो फेरो, आमा बाबा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर, सेवा गर्न पर्ला भनेर, हे राधे श्याम सेवा गर्न पर्ला भनेर। श्री राधे। सबै भन्छन् मेरो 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 केही छैन, सबै भन्छन् मेरो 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 केही छैन, खाली आयौँ खाली जान्छौँ लाने केही होइन, खाली आयौँ खाली जान्छौँ लाने केही होइन। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ए राधे श्याम सेवा गर्न पर्ला भनेर। बोले गोविन्द भगवानको। ल है सबैले प्रेमसँग ताली बजाउनु होला। श्री राधे। मेरो बाबु मेरो नाति भन्दै पाल्यो पोस्यो, मेरो बाबु मेरो नाति भन्दै पाल्यो पोस्यो, छोरा भयो बुहारीलाई छोरी ज्वाइँले खोस्यो, छोरा भयो बुहारीलाई छोरी ज्वाइँले खोस्यो, छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर, ए राधे श्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, हो राधे श्याम सेवा गर्न पर्ला भनेर। राधे हरि बोल। आमा बाबा छोरो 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 सेरो फेरो, आमा बाबा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर, ए राधे श्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ए राधे श्याम सेवा गर्न पर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ए राधे श्याम पर्दा सेवा गर्ला भनेर।
कृष्णचन्द्र भगवानको आजको आनन्दको
जय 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 हो।
राधिका फाउन्डेसनले आयोजना गरेको यस भागवत रूपी ज्ञान गङ्गामा यहाँ दानवीर दाताजीहरूको फेरि पनि आगमन भएको छ। उहाँहरूको म नाम वाचन गर्न जाँदैछु। भर्खर मात्र टेलिभिजन हेरेर बस्नु भएको छ भने पनि, भर्खर मात्रै फुर्सद भएको छ भने पनि कथाको पण्डालमा त हजुरहरू आउनु भएको छ। हात हातमा मोबाइल छ, घरमा गएर हजुरहरूले आज दिनभरि नाचेको थिएँ कस्तो आएछ है भनेर हेर्नुभयो भने पनि मोबाइलमा श्रीजी टेलिभिजन भनेर यसो खोज्नुभयो भने युट्युब च्यानलमा गएर हजुर नाचेको जस्ताको तस्तै आइरहेको हुन्छ। हाँस्नु हुँदैछ भने हाँसेको आउँछ, यसो कानमा गएर खुसखुस कुरा गर्दै हुनुहुन्छ भने त्यही आउँछ, हाई गर्दै हुनुहुन्छ भने पनि त्यही आउँछ। हेर्नु, यहाँ त जस्तो गर्दै हुनुहुन्छ त्यस्तै खिचिएर राखेको छ नि त। त्यही भएर घरमा गएर सबैले हेर्नुहोला। र यहाँ दानवीर दाताजीहरू हुनुहुन्छ, उहाँहरूको नाम म वाचन गर्छु। ससम्मानको साथमा अगाडि सचिवालयबाट लिएर आइदिनु होला समितिका पदाधिकारीजीहरू। हजुर सबैजनाले उहाँहरूलाई लिएर सचिवालयमा लगेर छमछमी नचाउँदै लिएर आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मोरङ विराटनगर नेपाल वंशज परिवारबाट 25,000 अर्पित गर्नुभएको थियो, उहाँहरू गइसक्नु भएको छ। त्यही पनि जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई। त्यस्तै झापा कृष्ण ओली कार्कीज्यू, झापा कन्काईबाट कृष्ण ओली कार्कीज्यू, उहाँले 5055 अर्पित गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। उहाँलाई म व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया व्यासमञ्चमा आइदिनु होला कृष्ण ओली कार्कीज्यू। त्यस्तै हुनुहुन्छ श्री गणेश कुमारज्यू, झापा कन्काई 3बाट गणेश कुमारज्यू, सुभद्रा पराजुलीज्यू, गणेश कुमारज्यू सुभद्रा पराजुलीज्यू, उहाँले 5155 अर्पित गर्नुभएको छ। उहाँलाई पनि म व्यास मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया व्यास मञ्चमा आइदिनु होला। त्यस्तै मोरङ रमाइलो कानेपोखरी 6बाट श्री रमा नेपालज्यू, रमा नेपालज्यू, उहाँ यस राधिका फाउन्डेसनमै आबद्ध हुनुहुन्छ। उहाँले रु 21,000 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ र उहाँलाई पनि म व्यास मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै यहाँ समाजसेवी व्यक्तित्व आउनुभएको छ उमाकान्त ढुङ्गेलज्यू, उमाकान्त ढुङ्गेलज्यूलाई व्यासमञ्चमा आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। समाजसेवी उद्योगी व्यक्तित्व हुनुहुन्छ बिर्तामोडबाट आउनुभएका उमाकान्त ढुङ्गेलज्यूलाई व्यासमञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै समाजसेवी शेरबहादुर थापाज्यू, शेरबहादुर थापाज्यू कन्काई नगरपालिकाबाट, उहाँलाई पनि म व्यासमञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मेनका दासी सुवेदी सुरुङ्गाबाट मेनका दासी सुवेदीज्यू, उहाँले 2010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै हुनुहुन्छ प्रजल प्रशंसा आचार्य, प्रजल प्रशंसा आचार्यजीले 20 केजी चामल 5 केजी आटा प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सम्मान गर्नुहोला र उहाँलाई पनि व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रकाश आचार्यज्यू 1100 प्रदान गर्नुभएको छ, व्यासमञ्चमा आइदिन अनुरोध गर्दछु। अस्मिता आयुष बुधबारेबाट 1115 प्रदान गर्नुभएको छ। अस्मिता आयुषज्यू व्यासमञ्चमा आइदिनुहोला। रामकुमार कौशिला खरेल 1025 झापा 3बाट व्यासमञ्चमा आइदिनुहोला। मैया खरेल बास्कोटा कन्काई 6बाट 1100 प्रदान गर्नुभएको छ। मैया खरेल बास्कोटाज्यू व्यासमञ्चमा आइदिनुहोला। पुण्यमाता पुष्प अधिकारी 1110, व्यासमञ्चमा आइदिनु होला। यमुना विमलीज्यू 1105 व्यासमञ्चमा आइदिनु होला। अञ्जना विमली परसाईज्यू 1105 व्यासमञ्चमा आइदिनु हुन अनुरोध गर्दै केदारनाथ आचार्य अर्जुन धारा 5बाट 1010 व्यासमञ्चमा आइदिनु होला। आत्माराम खतिवडा झापा 3बाट 1015 हजुर पनि व्यासमञ्चमा आइदिनु होला। दुर्गादेवी गौतम उर्लाबारी 5 छोरी दीक्षाको जन्मदिनको अवसरमा 1105 प्रदान गर्नुभएको छ। हजुर पनि व्यासमञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हुनुहुन्छ तुलसा लुइटेल दुर्गापुरबाट, तुलसा लुइटेल 1010 व्यासमञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हरिशङ्कर अग्रवाल बिर्तामोड 5 5100 यो ब्राह्मण भोजनको लागि उहाँले अर्पित गर्नुभएको छ। त्यस्तै हरिशङ्कर अग्रवालजीले 5100, कृष्ण ओली कार्की 5055 हामीले घोषणा गरिसकेका छौँ। देविका गुरागाई 1005 प्रदान गर्नुभएको छ। लस ढकालज्यू 1100 प्रदान गर्नुभएको छ। जानुका देवी धितालज्यू 1100, धनमाया परसाई 1100, गोमादेवी चुडाल 1500, रमा नेपाल वर्षा शिवाजी 1005। हजुर सबैलाई व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। भर्खर नाम वाचन गरेका व्यक्तित्वहरू व्यासमञ्चमा आइदिनुहोला। र अब यो पछि हामी जग्गादाताहरूको नाम हजुर समक्ष राख्नेछौँ। उहाँहरूलाई हामी फेरि पनि सम्मान गर्नेछौँ। र यहाँ आउनुभएका दानवीर दाताजीहरूलाई एक मुष्ट जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बोले गोविन्द भगवानको। हाम्रा दानदाताहरूलाई सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। यति तालीले कहाँ पुग्छ? चम्पापुरको ताली तल होइन, दुई हात माथि उचाली उचाली सबैले बजाउनु होला, जोरदार ताली बजाएर सम्मान गरौँ है। यहाँ हाम्रो दानदाताहरूको सम्मान गरिरहनु भएको छ आदरणीय हाम्रो पूजनीय माताजीले। र हाम्रो आज यस महायज्ञमा यस्तो व्यक्तित्वको आगमन भएको छ जसले पूर्व पश्चिम उत्तर दक्षिण मात्रै नभएर देश विदेशमा आफ्ना स्वरहरूद्वारा, आफ्नो त्यो सुन्दर वाणीहरूद्वारा सबैलाई मन्त्रमुग्ध पार्दै युवा अवस्थाबाटै भगवानको कीर्तन गर्नुपर्छ, भगवानकै धर्म गर्नुपर्छ, भगवानलाई बचाउने कर्म गर्नुपर्छ, धर्मलाई बचाउनको लागि अगाडि बढ्नुपर्छ भनेर युवा अवस्थाबाटै भजन गाएर सबैको मन जित्न सफल, सबैको कर्ण कर्णमा मधुर स्वर पुर्याउन सफल आदरणीय हाम्रो अग्रज दाजु, अत्यन्तै सुमधुर स्वरका धनी राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार आदरणीय हाम्रो केशव घिमिरे दाजुको आगमन भएको छ। एकपल्ट जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध। केशव दाजु एकपल्ट सबैले अगाडि आइदिनु होला। अब केशव दाजुले सबैलाई नचाउनु भयो, आज केशव दाजुलाई पनि यहाँ नचाउने, नचाउने कि ननचाउने? र उहाँले आफ्नो अर्धाङ्गिनी आफ्नो परिवार सहित यहाँ आउनु भएको छ। हेर्नुहोस्, भजन कीर्तनमा सत्सङ्गमा साना साना बाबु नानीहरूलाई पनि ल्याउनु पर्छ, जसरी हाम्रो केशवजीले अहिले ल्याउनु भयो नि, हाम्रो सानी छोरी हो नि। ल हाम्रो केशव दाजुलाई सबैले जोरदार ताली बजाएर सम्मान गर्नु होला है। र उहाँको अर्धाङ्गिनीलाई पनि म कृपया मञ्चमा आएर एउटा भजनमा म नृत्य गर्नको लागि म आग्रह गर्न चाहन्छु। सबैलाई नचाउने, आज उहाँलाई नचाउने कि ननचाउने ल भन्नुहोस् त? हजुरहरूकै छोरा, हजुरहरूकै नाति, हजुरहरूकै छिमेकी, यहाँको अत्यन्तै सबैले चिन्न सक्ने व्यक्तित्व हाम्रो केशव दाजुको यहाँ आगमन हुँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। केशव दाजुको समीपमा बसेर यहाँ भजन गाउन पाउँदा पनि अत्यन्त गदगद भएको छु। अब केशव दाजु अगाडि गएर तल्लो मञ्चमा एउटा भजनमा नृत्य गर्ने, म सिकाउँछु नाच्नलाई। एकपल्ट हात उठाउनुहोस् त सबैले, यसरी हात उठाउनुहोस् त, अनि यसरी घुमाउनुहोस्। हेर्नुहोस् त, सबैलाई नाच्न आयो नि केशव दाजु, अब त नाच्न आयो नि, होइन त नि? ल केशव दाजुलाई अगाडि गएर नृत्य गर्नको लागि हार्दिक अनुरोध। बोले गोविन्द भगवानको।
श्रीजी टेलिभिजनबाट छायाङ्कन भइरहेको छ केशव दाजुको नृत्य। अब जन जनले हेर्दै हुनुहुन्छ, जापानबाट, क्यानाडाबाट, अमेरिकाबाट, त्यति मात्र नभएर नेपालका कुना कुनाबाट हेर्दै हुनुहुन्छ। आउनुहोस्, यो सुन्दर नृत्य हाम्रो केशव दाजुको जस्तो जानिएको छ त्यस्तै। ल उठाउँ त, ल सबैले ताली सेवा गरिदिनु होला है। बोले गोविन्द भगवानको। ल केशव दाजु अगाडि यो तल्लो मञ्चमा गइदिनु होला र उहाँको अर्धाङ्गिनी जो सपरिवार आउनु भएको छ, हाम्रो भाउजूलाई पनि म मञ्चमा आउनको लागि आमन्त्रण गर्न चाहन्छु। ल आइदिनु होला, सानो नानीलाई पनि लिएर। हाम्रो सानो बाबुलाई हेर्नुहोस्, यति सानो उमेरबाट नै यसरी सत्सङ्गमा ल्याइयो भने पछि गएर अवश्य पनि भगवानको परम पार्षद बन्न सकिन्छ। त्यसकारण उहाँले यसै गरी साना साना बाबुहरूलाई पनि यहाँ ल्याउने सबैले प्रयत्न गर्नुहोला। ल अगाडि आइदिनु होला है। हाम्रो भाउजू, हाम्रो केशव दाजु र हाम्रा दानदाताहरू सबैजना नाच्ने। बोले गोविन्द भगवानको। कृष्णले घायल पारेर गई गए। ल आउनुहोस् त माथि, हाम्रो भाउजूलाई पनि माथि ल्याइदिनु होला है, बाबुलाई पनि, सानो बाबुलाई पनि नचाउनु होला, कोही नछुटाउँ। ल हाम्रो केशव दाजु उठाउँ त ल। बोले गोविन्द भगवानको। यो तल्लो मञ्चमा गएर नाच्नु होला है त। हजुरहरू तल जो जो हुनुहुन्छ नि हजुरहरू तलै नाच्ने, हाम्रा दानदाताहरू जति पनि हुनुहुन्छ हजुरहरू पनि नृत्य गर्नु होला। जो नाच्यो ऊ निरोगी भएर बाँच्यो। ल हाम्रो अब केशव दाई र हाम्रो भाउजूको नृत्य हामी दर्शन गर्दैछौँ। कन्जुसाई कसैले पनि नगर्नु होला है। जो जो नाचेको छ उहाँ निरोगी भएर बाँच्नुहुनेछ, सबैजना नृत्य गर्नुहोला। कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए, जति नै छेक्दा जमुना तरिरहि गए, जति नै छेक्दा जमुना तरिरहि गए, कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए। ल केशव दाजु उठ्नुहोस् त एकपल्ट, उहाँलाई ननचाइकन हुँदै भएन कि, एकपल्ट उठ्नु त। ल भाउजू पनि अगाडि अगाडि गएर नृत्य गर्नुहुनको निमित्त हार्दिक अनुरोध। बोले गोविन्द भगवानको। ल हाम्रो केशव दाजुसँग सँगसँगै नाच्ने है त सबैजना। ल श्रीजित टेलिभिजनले यहाँ फोकस गरिरहनु भएको छ हाम्रो केशवजीलाई। र सबैजना भाउजू पनि नाच्नु होला। जति नै छेक्दा जमुना तरिरहि गए, जति नै छेक्दा जमुना तरिरहि गए, कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए, जति नै छेक्दा जमुना तरिरहि गए, जति नै छेक्दा जमुना तरी। हरि बोल। ल केशव दाजु हात माथि गरेर ओहो यसरी हरि बोल श्री राधे। कति राम्रो नाच्नु भयो केशव दाजु। ल है भाउजू पनि नाचौँ। जमुना तरेर पारी हाँसेर बस्दथे, ए जमुना तरेर पारी हाँसेर बस्दथे, सबलाई मोहमा पारेर गई गए, सबलाई मोहमा पारेर गई गए, जति नै छेक्दा जमुना तरिरहि गए, जति नै छेक्दा जमुना तरिरहि गए। हरि बोल। ल सानो बाबु पनि नाचौँ है श्री राधे। है खै त भाउजू पनि नृत्य गरौँ। जो नाच्यो 100 वर्ष बाँच्यो। आयो बसन्त ऋतु सबको मन भुलायो, ए आयो बसन्त ऋतु सबको मन भुलायो, सबलाई उमङ्ग पारेर गई गए, सबलाई उमङ्ग पारेर गई गए, जति नै छेक्दा जमुना तरिरहि गए, जति नै छेक्दा जमुना तरिरहि गए, कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए, जति नै छेक्दा जमुना तरिरहि गए, जति नै छेक्दा जमुना तरी। हरि बोल। सबैको हात माथि, सबैले शिरमाथि हात उठाएर हल्लाउँदै सबै नाच्छौँ। जय हो। कौरव र पाण्डव लडे दुनियाँ भुलैमा परे, ए कौरव र पाण्डव लडे दुनियाँ भुलैमा पर, अर्जुनलाई गीता सुनाएर गई गए, अर्जुनलाई गीता सुनाएर गई गए। जति नै छेक्दा जमुना तरी रहि गए, जति नै छेक्दा जमुना तरी रहि गए। कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए। जति नै छेक्दा जमुना तरी रहि गए, जति नै छेक्दा जमुना तरी रहि गए, जति नै छेक्दा जमुना तरी गई गए, जति नै छेक्दा जमुना तरी गई गए, जति नै छेक्दा जमुना तरी गई गए। बोले गोविन्द भगवानको। ल अब सबैजना बस्नुहोस् त, सबैजना बसौँ है। हाम्रो केशव दाजु कति राम्रो नाच्नु हेर्नुहोस् त, नाच्न आउँदैन आउँदैन भन्दै हुनुहुन्थ्यो, उहाँ जस्तो नाच्ने अरू कोही पनि हुनुहुन्न जस्तो लाग्यो है मलाई। बोले गोविन्द भगवानको। ल हाम्रा दानदाताहरू अब कृपया जति पनि मञ्चमा हुनुहुन्छ हजुरहरू अब तल गइदिनु होला है। फेरि भजन आएको बेलामा हजुरलाई हामी सम्मानको साथमा माथि ल्याउनेछौँ। अब सबैजना तल गइदिनु होला भन्दै आउनुहोस्। अबको आवाज आदरणीय पूजनीय माताजीका मुखारबिन्दबाट यो सुन्दर बाणीहरू रहनेछ। कृपया सबैजना तल गएर बसिदिनु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध। एकपटक सबैले हात उठाएर भन्नु राधे राधे। आधे आधे भयो यो त, आधेले भन्ने आधेले नभन्ने भनेपछि आधे आधे हुन्छ। सबैले राधे राधे भन्नु है, राधे राधे भन्दै आउनुहोस्। अबको बाणी सुन्दर बाणी पूजनीय माताजीका मुखारबिन्दबाट सबैले ग्रहण गर्नुहोला।
कृष्णचन्द्र भगवानको आजको आनन्दको।
जय।
अब हामी केही क्षणमा दिव्य झाँकीको दर्शन गर्दैछौँ। सबैजना बसौँ त, बसौँ, बिचको बाटो खाली गरेर सबैजना बसौँ। थोरै कथालाई जोड्दै हामी अगाडि बढ्नेछौँ। यसरी नौ पुत्रीको विवाह भए पश्चात भगवानले वचन दिनुभएको छ नि म आउँछु भनेर, तब उनी देवहूतिको गर्भबाट भगवान कपिल मुनिको रूपमा यो धराधाममा आउनुहुन्छ। कपिलदेव जन्मिए पश्चात कर्दम ऋषि वन प्रस्थान गर्नुभयो। कर्दम ऋषि वन प्रस्थान गरे पश्चात देवहूति माता बडो जोरसँग रुन लाग्नुहुन्छ। कपिलदेव मुनिले सम्झाउनुहुन्छ, सन्तको जस्तो स्वभाव गर्नु भनेर आफ्नै आमालाई सम्झाउनुहुन्छ। र कपिल मुनिको ती ज्ञानहरूलाई जीवनमा उतार्दै सिद्धिपदा नामकी नदी बन्नुहुन्छ देवहूति माता र कपिलदेव मुनि पनि गङ्गा सागरतर्फ प्रस्थान गर्नुहुन्छ। योभन्दा अगाडि अन्य पुत्रीहरूको प्रसङ्ग आउँछ। आकुति महारानी रुचि प्रजापतिसँग हुन्छ आकुति महारानीको विवाह। पुत्रीका धर्मअनुसार आकुतिको गर्भबाट यज्ञ भगवानको जन्म हुन्छ र दक्षिणा महारानीसँग विवाह हुन्छ। यिनैको जो यज्ञ र दक्षिणाको विवाह भए पश्चात यहाँ देवहूति माताको विवाह जो कर्दम ऋषिसँग भएको थियो। देवहूतिको 9 पुत्रीमध्ये एक अनसुईया माता, जसले पतिव्रता धर्मको पालन गर्दै त्रिदेवलाई साना साना बालक बनाएर एकपटक झुलुङ्गामा झुलाइदिनु भयो र पछि त्रिदेवीहरू आएर आफ्ना आफ्ना पतिदेवलाई लिएर जानुहुन्छ र समय बितेपछि उहाँकै घरमा त्रिदेवहरूको पनि आगमन हुन्छ, चन्द्रमा, दत्तात्रेय र दुर्वासाको रूपमा। बोल्नुहोस् अनसुईया माताको। सबैले भन्नुहोस् त एकचोटि राधे राधे। फेरि एकचोटि भन्नुहोस् राधे राधे।
राधे राधे।
अब प्रसूतिको चरित्रमा हामी प्रवेश गर्दैछौँ। प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ। उहाँकै घरमा माता सती जन्म लिनुहुन्छ र भगवान शङ्कर पति प्राप्त गरौँ भनेर अनेक अनेक व्रत राख्नुहुन्छ र भगवान शङ्करलाई पतिको रूपमा प्राप्त पनि गर्नुहुन्छ। तर एक दिन आफ्नै पिताको यज्ञकुण्डमा सती माताले प्राण त्याग गर्न पर्यो। अब यो प्रसङ्गलाई मैत्रेयजीले विदुरजीलाई बडो प्रेमपूर्वक सुनाउँदै हुनुहुन्छ। एकपटक शान्ति सभाको आयोजना भएको थियो ब्रह्मलोकमा। त्यहाँ दक्ष प्रजापतिलाई प्रमुख अतिथिको रूपमा बोलाइएको रहेछ। प्रमुख अतिथिको रूपमा दक्ष प्रजापति आउँदै हुनुहुन्थ्यो। त्यो सभामा अनेक ऋषिगण, ब्राह्मण, भगवान शङ्करलाई पनि बोलाइएको थियो। भगवान शङ्कर पनि नन्दी भृङ्गी 64 योगिनीको साथमा उक्त सभामा सम्मिलित हुन पुग्नु भएको छ। भोले बाबाले देख्नुभयो दक्ष प्रजापति आउन विलम्ब हुन्छ, त भगवानको भजन गर्छु भनेर भगवानको नाम जाप गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा दक्ष प्रजापति आएछन्। सबैजनाले उठेर नमस्कार गरेछन्, विशिष्ट अतिथिको आगमन भयो भनेर। तर भगवान भोले बाबालाई पत्तै भएन। भोले बाबा बसेर भगवानको नाम जाप गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तब दक्ष प्रजापतिले अगाडिबाट हेर्छन् त सबै उठेका छन्, आफ्नै ज्वाइँ चाहिँ बसिरहेका छन्। बडो क्रोध आयो, गाली गर्न लागे, यो मेरो ज्वाइँ भन्ने हेर्दै दिगम्बर, शरीरमा चिता भस्म लाउने, बाघको छाला लाउने, नाकको माला लाउने, हेर्दै डरलाग्दो जटाधारी मेरो पुत्रीलाई पनि छल गरेर विवाह गर्यो। आज म ससुरा प्रमुख अतिथि भएर आउँदा पनि यो उठेर नमस्कार नगर्ने, बेसरी गाली गर्न लाग्यो। नन्दीले पनि सहन गर्न नसकेर दक्ष प्रजापतिलाई श्राप दिए। जबदेखि यो दक्ष प्रजापति आइरहेछ, बाख्राले जस्तो म्याम्या गर्दै बोल्दैछ, यसको टाउको बाख्राको होस्, श्राप दिए। अब दक्ष प्रजापतिलाई पनि क्रोध आयो। दक्ष प्रजापति भन्छन्, त्यसो भए आजदेखि उपरान्त जसले यज्ञ गर्छ शिव बिनाको यज्ञ गर्छ, म यज्ञ गरेर देखाउँछु, भोले बिनाको यज्ञ पनि पूर्ण हुन्छ। यसरी दक्ष प्रजापति पनि भन्न लागे। तब त्यो सभालाई विसर्जन गरेर सबै आआफ्नो घरतर्फ प्रस्थान गर्छन्। यता दक्ष प्रजापतिले एक विशाल यज्ञको आयोजना गरे, भोले बिनाको यज्ञ। अब भोले बिनाको यज्ञ पूर्ण हुँदैन। तब भगवान शङ्कर आवाहन नगरिकन यज्ञ पूर्ण गर्छु भनेर आज दक्ष प्रजापति तयार भए। सबै 33 कोटी देवी देवतालाई बोलाएको छ, इन्द्र उपेन्द्रलाई बोलाएको छ, तर भोले बाबालाई बोलाएको छैन। सती माता भगवान शङ्करसँग बसेर बडो सुन्दर गफ गर्दै हुनुहुन्थ्यो, कुराकानी गर्दै हुनुहुन्थ्यो। आकाशमा विमानहरू उड्दैछन्, कहीँ जाँदैछन्। तब त्यति बेला भगवान शङ्करसँग माता सतीले भन्नुभएछ, भोलेनाथ आज यो विमानहरू कहाँ जाँदैछन्? तब सतीदेवीको वाणी सुनेर भगवान शङ्कर त्यो कुरालाई रोक्न खोज्दै हुनुहुन्छ, भन्न चाहनुहुन्न। तर त्यति बेलै नारदजी त्यो विशाल यज्ञमा पुग्नुभयो। भोले बाबालाई नदेखेर फर्केर आएर माता सती समक्ष सम्पूर्ण वृत्तान्त बताइदिनु भयो। सती माताले भोले बाबालाई भन्नुभयो, स्वामी म एकपटक मेरो पिताजीलाई सम्झाएर आउँछु। भोले बाबाले जान रोक्दै हुनुहुन्थ्यो, तर सती माताले जिद्दी गर्न लाग्नुभयो। तब नन्दी भृङ्गीलाई साथमा लिएर सती माता जब दक्ष प्रजापतिको यज्ञमा प्रवेश गर्नुहुन्छ, दक्ष प्रजापतिले गरेको व्यवहार देखेर सती मातालाई सहन हुँदैन। जब आफ्नो स्वामीलाई अनेक प्रकारको गाली गर्न लागे आफ्नै पिताले, तब त्यति बेला सती माता भन्नुहुन्छ कि पिताजी मैले चाहे भने हजुरको अहिले नै म अन्त्य गर्न सक्छु, तर यो सन्देश नजाओस् कि एक पुत्रीले आफ्नो पिताको अन्त्य गरी। आज मेरो स्वामीको यो वचन, स्वामीमाथि प्रहार गरेको यो वचन मैले सहन सकिनँ, त्यही भएर यो यज्ञ कुण्डमा म आज प्राण त्याग गर्छु भनेर भगवान शङ्करलाई स्मरण गर्दै हात जोडेर यज्ञको 3 पटक प्रदक्षिणा गर्दै यज्ञ कुण्डमा आफूले आफूलाई समाश्रित गरिदिनुहुन्छ। तर त्यो अग्निले मातालाई जलाउँदैन, किन भोले बाबाको तेस्रो नेत्र नै अग्नि स्वरूप। प्राण त्याग गरिदिनु भयो। यता नन्दी भृङ्गीले यज्ञ विध्वंस गर्न लागे। नारदजी गएर खबर गर्नुहुन्छ, देवताहरू गएर भोले बाबालाई भन्छन्। सबैले जब समाचार सुन्नुभयो भोलेनाथले शिरको जटालाई भुइँमा पछारेर वीरभद्र र भद्रकाली प्रकट गर्नुहुन्छ। बोल्नुहोस् वीरभद्र भगवानको। वीरभद्र भद्रकाली गएर यज्ञ विध्वंस गर्छन्। तब त्यो यज्ञमा वीरभद्रले गएर दक्षको शिरलाई चुडेर यज्ञकुण्डमा हवन गरिदिन्छ।
सबै देवताहरू भगवान शङ्करलाई मनाउन जान्छन्। सबैको आदेशमा अनुरोधमा भोलेनाथ आउनुहुन्छ। दक्ष प्रजापतिलाई बाख्राको शिर उल्टो गरेर जोडिदिनुहुन्छ। प्राणदान गरेर सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गर्न निस्किनुहुन्छ। त्यही भएर नि व्रत त अनेक छन्, तर धेरै व्रत शङ्करजीको शङ्कर जस्तो पति प्राप्त गरौँ भनेर राख्ने चलन छ। एउटा हरितालिका तीज बस्नुहुन्छ नि सबैजना व्रत, भन्नुहोस् राधे राधे। तीजको व्रत त राख्नुहुन्छ, 2 महिना अगाडिदेखि खाएको छ खाएको छ, व्रत एक दिन छ है, 2 महिना अगाडिदेखि तीज लाग्छ। अब त दरखाने दिन भनेर त लेखेकै छ, अब दरखाने दिन भन्दा पनि अरू दिन चाहिँ दर खाएको छ खाएको छ। अब मलाई भन्नुहोस् त, दसैँमा टिका लाउने दिन भनेको छ, 1 महिना अगाडिदेखि टिका लाउनु। भाइटिका भनेको छ, अब 1 महिना अगाडिदेखि भाइटिका लाउनु। जब हामीलाई सबै कुराको निर्धारित समय त दिएको छ नि त, छैन र? हामीलाई बहाना मात्र चाहिएको। खानै पाएकोलाई सधैँ खुवाइराख्नुभयो भने नि, त्यो खानै सधैँ पाइरहेकोलाई फेरि घरमा ल्याएर खुवाएर के गर्नु? भोकोलाई खुवाएर हेर्नु न, कहिलेकाहीँ भोकोलाई खुवाउनुहोस्, त्यो खानै सधैँ खाइराखेकोलाई खुवाउनु भयो भने, मेरो घरमा दुईटा सब्जी खुवाएको त्यसले त एउटा मात्रै खुवायो भन्छ, एकछिन अगाडि त हो मिठो छ भन्छ, बाहिर निस्केपछि कुरै गर्छ। त्यही भएर खानै पाएकोलाई खुवाउने भन्दा बरु भोकोलाई, जो साँच्चीकै भोकै छन् नि, खुवाउनै पर्ने, दान गर्नै पर्ने यस्ता ठाउँमा खुवाउने हो के, दिनै पर्ने ठाउँमा पनि। जब दरखाने एक दिन लेखेकै छ त 2 महिना अगाडिदेखि विकृति ल्याएको छ। होटलमा गएर खाना दर होटलमा हुन्छ, कहाँ लेखेको छ खोइ त भन्नुहोस् त। त्यस्तो होइन, त्यस्तो होइन। भन्न खोजेको यो विकृति हटाउन जरुरी छ। अनि यो विकृति ल्याउने पनि हामी नै हो नि, हो कि होइन भन्नुहोस् त? अहिले हाम्रो छोराछोरीलाई सोध्नु त दर तीजको दर खाने भनेको के हो भनेर सोध्नु त एकचोटि। आमाको घरमा खाने, फुपूको घरमा खाने, मामाको घरमा खाने, दिदीको घरमा खाने भन्छ। दर भन्ने चिज हराइसक्यो। हामी साना केटाकेटी हुँदा राति उठेर आमाले दर खुवाउनुहुन्थ्यो, खोइ अहिलेको छोराछोरीलाई राति उठाएर दर खुवाउने भनेर थाहा छ त्यो संस्कार? सोध्नु एकचोटि आफ्नो छोराछोरीलाई त्यो संस्कार थाहा छ कि छैन एकचोटि सोध्नु। सबै बिर्सिसक्यो। जे संस्कार थियो त्यो हरायो, लुप्त भयो। तर नभएकोलाई चाहिँ होटलमा गएर दर खानुपर्छ भनेर ल्याउने हामी नै हो। यसलाई हटाउनु पर्छ। हेर्नुहोस्, हटाउने हामी नै हो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा त्यो हरायो भने हाम्रो नि नाम पहिचान पनि एक दिन हराउँछ, याद गर्नुहोला। त्यो हराउँछ, एक दिन लुप्त हुन्छ। अब 1 महिना अगाडिदेखि खाने ठिक छ, खानुहोस्, तर अब यहाँ के निस्क्यो अर्को विकृति भने फलानाले ल्याएर खुवाएको छ, नभएकोले पनि ऋण खोजेर ल्याएर खुवाउनु पर्ने अवस्था आयो कि यो अवस्था आइपुग्यो यहाँनिर। त्यो नभएको व्यक्तिले चाहिँ कहाँबाट ल्याएर खुवाउने होला त? भएकोले त खुवायो हो, त्यो नभएकोलाई कति गाह्रो भयो ल भन्नुहोस् त। त्यो विकृतिलाई रोक्न जरुरी छ। आज हामीलाई लाग्छ नि सामाजिक सञ्जालको जमाना छ, कोही विदेश गयो भला उहाँ 18 घन्टा अर्काको जुठो भाँडा माझ्छ, तर चिल्लो कार अगाडि फोटो खिचेर हाल्ने बित्तिकै घरको छोरो भन्छ मलाई पनि विदेश जान पर्यो। याद गर्नु होला यो कुरा। त्यसले भाँडा माझेको फोटो हाल्दैन, हाल्छ? भुइँ पसेको फोटो हाल्दैन। विदेशमा गएर गरेको त्यो अनेक दुःखको ती चिजहरू हाल्दैन। एउटा ठुलो बिल्डिङको अगाडि फोटो खिच्ने बित्तिकै यहाँका युवाहरूलाई लाग्छ हो विदेश गएपछि त सुनको रुखै छ, पैसा टिप्ने बोटै छ। तर त्यहाँको दुःख, त्यहाँको पीडा, गर्वले आफ्नो देशमा बस्नुहोस्, 10 जनाको कमसेकम नमस्कार त खान पाउनुहुन्छ।
अर्काको जुठै भाँडा माझ्नलाई अर्काकै देशमा जानुपर्छ भन्ने छैन नि। यहाँ पनि कुनै कुनै कामहरू राम्रो ढङ्गले गर्न सक्नुभयो भने यहाँ पनि नगरेका छैनन् युवाहरूले पनि, विशेष गरी युवाहरू। अहिले यो संस्कारै भित्रिसके जत्तिकै भइसक्यो। अब आज यो संस्कार, यो परम्परालाई हजुरहरूले आफैले आफ्ना सन्तानलाई सुधार्ने हो, आफैले आफ्ना सन्तानलाई सही मार्गमा ल्याउने हो। यही हामीले दिने संस्कार नै गलत पर्यो भने भोलि सन्तानले पनि नि त्यही संस्कार अपनाउँदै जाँदा हजुरलाई दिनुपर्ने महत्त्व दिँदैनन्, अनि दुःख चाहिँ फेरि हामीलाई नै लाग्छ। त्यति बेला आज यहाँ भगवान शङ्करको प्रसङ्गमा हामी धेरैजनाले व्रत राख्छौँ शङ्कर जस्तो पति प्राप्त गर्न सकौँ भनेर। श्रावण मासमा सोमबारको व्रत, शिवरात्रिमा भगवान शङ्करको व्रत, हरितालिका तीजमा पनि शङ्करको व्रत। भोले जस्तो पति किन प्राप्त गरौँ भनेको भने संसारमा यस्तो कोही पति देख्नु भएको छ जसले मरेकी पत्नीलाई पनि काँधमा बोकेर हिँडेको होस्? ल हेर्नुहोस् त, कस्तो प्रेम होला यहाँ। आफ्नै पत्नीलाई मैले जिउँदो छँदा तिमीलाई पृथ्वी भ्रमण गराउन सकिनँ, तर यो मरेको लास भए तापनि हे सती तिमीलाई आज म आफ्नै काखमा बोकेर यो पृथ्वी भ्रमण गराउन निस्किन्छु भनेर निस्किनुभयो। यो पृथ्वीमा जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। भोले बाबाले भन्नुभयो जहाँ जहाँ शक्तिपीठ छ त्यहाँ त्यहाँ शिव मन्दिर पनि छ, याद गर्नुहोला, छेउमै शिव मन्दिर हुन्छ। त्यही भएर आद्य शक्तिको साथमा शङ्कर हुनुहुन्छ, यस्तो पति प्राप्त गर्न सकौँ भनेर व्रत राखिन्छ। बोल्नु शिवशङ्कर महादेवको
जय।
यसरी निस्किनुभयो। उनै सतीपछि हिमालय पर्वतकी पुत्री मेनकाको गर्भबाट पार्वतीको रूपमा जन्म लिनुहुन्छ र पछि फेरि भगवान शङ्करसँगै विवाह हुन्छ। यसरी भगवान शङ्करको कथा छ भने अघि मनु महाराजका दुई पुत्रको कथा आउँछ, प्रियव्रत र उत्तानपाद। प्रियव्रत गुरुकुल पढ्न जान्छन्, उतै रहन्छन्। उत्तानपाद आएर दुई विवाह गर्छन्, सुनीति र सुरुचि महारानी। दुवैको गर्भबाट एक एक सन्तान हुन्छन्। सुरुचिको गर्भबाट उत्तम महाराज र सुनीतिको गर्भबाट ध्रुव महाराजको जन्म हुन्छ। राजाले जेठी महारानीलाई दरबारको एउटा कुनामा लगेर राखिदिन्छ र कान्छी महारानी जसको नाम हो सुरुचि, त्यो सुन्दरताको वशमा भएर कान्छी महारानीलाई अत्यधिक प्रेम गर्न लाग्छन्। एक दिन युद्ध विजयश्री हासिल गरेर फर्केर आउँदा सिधै कान्छी महारानीको कक्षमा जान्छन् र द्वारपालेलाई भन्छन् कि कसैलाई पनि यो गृहमा, यो कक्षमा आउन नदिनु, यदि आउन दियौ भने तिमीलाई म दण्ड दिनेछु। यता ध्रुव महाराजले थाहा पाउनुभयो पिताजी आउनुभयो, पिताजीको दर्शन गर्न ध्रुव महाराज जान लाग्नुहुन्छ। आमा सुनीतिले सम्झाउनुहुन्छ, बाबु ध्रुव, मैले त ती शब्दहरू सुन्ने बानी बसाइसकेँ, तर तिमी भर्खर 5 वर्षको बालक छौ, अहिले भर्खरै तिम्री सुरुचि आमाले केही बोलिदिनु भयो तिम्रो अगाडि भने तिमी सहन गर्न सक्दैनौ, तिमी नजाऊ। ध्रुव महाराज जिद्दी गर्न लाग्नुहुन्छ, मेरो पिताजीको दर्शन गर्न मलाई नरोक्नुहोस्, एकचोटि त दर्शन गरेर आउँछु भनेर ध्रुव महाराज पिताश्री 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 भन्दै जान लाग्नुहुन्छ। द्वारमा द्वारपालले रोक्दछन्। तब ध्रुव महाराज भन्नुहुन्छ, हे द्वारपाले हो, मलाई भित्र जान देऊ, तिमीहरूलाई महाराजले दिने दण्डबाट म बचाउँछु, तर मलाई भित्र जान दिएनौ भने चाहिँ मेरो दण्डबाट तिमीहरूलाई कसैले बचाउन सक्दैन। तब द्वारपालले बाटो छोडिदिन्छन्। ध्रुव महाराज जानुहुन्छ र गएर सिधै सिंहासनमा बसिरहेका आफ्ना पिता उत्तानपाद महाराजको काखमा गएर बस्छन्। उत्तानपाद महाराजलाई बडो प्रेम आउँछ, शिरमा सुमसुम्याउँदै थिए।
सुरुचि महारानीले यो दृश्य सहन गर्न सक्नु भएन। जुरुक्क उठ्नुभयो र ध्रुव महाराजको हातमा समातेर भुइँमा पछार दिनुभयो अनि भन्नुहुन्छ, ए ध्रुव, यो सिंहासनमा बस्न, यो काखमा, यो गोदमा बस्नलाई त तैँले मेरो कोखबाट जन्म लिएर आउनु पर्थ्यो, होइन भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा विराजमान गराउनको लागि। ध्रुव महाराजले उत्तानपाद महाराजको मुखतिर हेर्नुहुन्छ, मेरो पिताजीले पो केही प्रतिकार गर्नुहुन्छ कि? उत्तानपाद महाराज मौन बस्नुभयो। रुँदै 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 ध्रुव महाराज आफ्नी आमा समक्ष आउनुहुन्छ। सुनीति महारानीलाई सम्पूर्ण वृत्तान्त सुनाउनुभयो। सुनीति महारानीले कस्तो उत्तर दिनुभयो? धन्य हुन् तिम्री कान्छी आमा सुरुचि महारानी, जसले मैले दिन नसकेको ज्ञान उनले दिछिन्। वास्तवमै उनले सत्य बोलिन् कि यो संसारमा सब व्यक्ति एक तरफ, तर भगवानको हात हजुरको हातमा छ भने त्यो व्यक्तिको जित निश्चित हुन्छ। तिम्रो कान्छी आमाले भनेको सत्य हो। साँच्चीकै श्री नारायण मात्र सक्षम हुनुहुन्छ तिमीलाई त्यो गद्दीमा विराजमान गराउन। तब ध्रुव महाराज भन्नुहुन्छ, आमा त्यसो भए नारायण कहाँ बस्नुहुन्छ त? सुनीति महारानी भन्नुहुन्छ, श्री नारायण त वनमा बस्नुहुन्छ, वैकुण्ठमा बस्नुहुन्छ, क्षीरसागरमा बस्नुहुन्छ। तब त्यति बेला जब यस्ता उत्तरहरू भेट्टाएपछि ध्रुव महाराजको मनमा दृढ सङ्कल्प भयो कि आज म जसरी भए पनि त्यो नारायणको खोजीमा निस्किनेछु। नारायणको खोजीमा निस्किनलाई तयार हुनुहुन्छ ध्रुव महाराज। हामी मध्येमा मारवाडी महिला मञ्चकी अध्यक्षज्यूको आगमन भएको छ। उहाँलाई व्यास मञ्चमा आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गर्नुहोला। र आज अतिथिजीहरूको पनि आगमन हुँदैछ। ध्रुव प्रसङ्गलाई हामी अगाडि बढाउन चाहन्छौँ। आज यसरी ध्रुव महाराज घर छोडेर वन प्रस्थान गर्ने सोच निकाल्दै हुनुहुन्छ। ध्रुव महाराजले जानुभयो, रात्रि मध्यरात्रि छ। मध्यरात्रिको समयमा श्री नारायणको चरण कमलमा जहाँ आफ्नी आमा सुनीतिले नित्य पूजा गर्थिन् त्यहाँ गएर दण्डवत गर्दै भन्नुहुन्छ, हे स्वामी, आज म हजुरको प्राप्तिको लागि वन प्रस्थान गर्दैछु। हजुरसँग म केही अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ मेरी आमा मेरो सहारा बिना बाँच्नै सक्दैन। आज उनका स्वयं पतिले त उनलाई घृणा गरेर एक दरबारको कुनामा ल्याएर राखिदिएका छन् भने अब उनको एउटै सहाराको केन्द्र म, अनि म पनि वन प्रस्थान गर्दैछु हजुरलाई प्राप्त गर्न। जब भोलि बिहान हुन्छ मेरी आमाले मलाई खोज्ने छिन्, त्यति बेला जब मेरो दर्शन मिल्दैन तब उनले उनको अवस्था, उनलाई सम्हाल्न सक्ने क्षमता हजुर प्रदान गरिदिनुहोस्। हे स्वामी, आमाले मलाई भोजन नगराई कहिले भोजन गर्नुहुन्न, तर भोलि जब मलाई नदेख्दा त्यो समयमा, त्यो पलमा हजुर मेरी आमालाई रक्षा गरिदिनुहोला, हिम्मत प्रदान गरिदिनुहोला। आज ध्रुव महाराज भगवानको चरणमा नमन गर्नुभयो अनि आएर फेरि आफ्नै आमाको चरणमा नमन गर्नुहुन्छ र आमालाई स्वयं नमन गर्दै भन्नुहुन्छ, आमा, यो रात्रिको समयमा म आज हजुरलाई छोडेर जाँदैछु। भोलि बिहान म वन प्रस्थान भइसक्छु हजुर बिउजिँदा, तर हजुरले कति पनि चिन्ता नगर्नु, किनभने हजुरको पुत्र भगवान प्राप्तिको लागि जाँदैछ। आज 5 वर्षको बालक वन प्रस्थान गर्दैछन्।
ध्रुव महाराज वन प्रस्थान गर्नुभयो। बिहानको समय भयो। सुनीति महारानीको निद्रा जब खुल्छ तब त्यति बेला सुनीति महारानी आफ्नो पुत्र ध्रुवलाई खोज्न लाग्नुहुन्छ। नदेखेर घरि बेहोस हुनुहुन्छ, घरि जाग्नुहुन्छ। गएर उत्तानपाद महाराजसँग भन्न लाग्नुभयो, महाराज आजसम्म मैले हजुरसँग केही मागेको थिइनँ, तर आज म हजुरलाई मेरो झोली फैलाएर माग्छु, मेरो पुत्र मलाई दिनुहोस्। आज त्यही एउटा पुत्रको सहारामा म बसेको थिएँ, म बाँचेको थिएँ। त्यो पुत्र पनि आज वन प्रस्थान गर्यो। आज यो प्रजाहरूले, हजुरका दरबारमा बसेका प्रजाले हजुरलाई प्रश्न गरे भने के उत्तर दिनुहुन्छ? जसले आफ्नै सन्तानलाई सम्हाल्न सकेन त्यसले राज्य के सम्हाल्न सक्ला? अब यसरी सुनीति महारानी आँखाबाट अश्रु प्रवाह रुँदै कराउँदै बिलौना गर्दै उत्तानपाद महाराजलाई बताउन लाग्नुभयो। उत्तानपाद महाराजलाई ग्लानी भयो। त्यस्तो अवस्थामा पनि म एक शब्द बोल्न नसक्ने, आज मैले नै पुत्र खोजेर ल्याउन पर्छ भनेर सुनीति महारानीलाई साथमा लिएर आज वनतर्फ राजा प्रस्थान गर्दै हुनुहुन्छ ध्रुव महाराजलाई खोज्नलाई। त्यही बेला उता ध्रुव महाराज जाँदै हुनुहुन्छ, परबाट नारायण नारायणको धुन गुन्जेमान भयो। त्यो नारायण नारायणको आवाज कहाँबाट आउँदैछ? दौडी दौडी ध्रुव महाराज त्यतैतर्फ लाग्नुभयो। जाँदा त देव ऋषि नारद हातमा वीणा लिएर भगवानको नाम कीर्तन गाउँदै हुनुहुन्थ्यो। गएर ध्रुव महाराज गएर नमन गर्नुहुन्छ, भन्नुहुन्छ कि हे देव ऋषि नारद, हजुरले भर्खर नारायण नारायण भन्नुभयो, यो नारायण कहाँ बस्नुहुन्छ मलाई बताइदिनुहोस्, म उहाँलाई नै खोज्दै हिँडेको। नारदजी भन्नुहुन्छ, बाबु नारायण त वैकुण्ठमा बस्नुहुन्छ। ध्रुव महाराज भन्नुहुन्छ, त्यसो भए मलाई वैकुण्ठ पुर्याइदिनुहोस् न त, म उहाँलाई नै खोज्दै हिँडेको। नारदजी भन्नुहुन्छ, बाबु शरीर सहित वैकुण्ठ जान सकिन्न। ध्रुव महाराजले त्यसो भए प्रश्न गर्नुभयो, यदि म भगवान समक्ष जान सक्दिनँ भने भगवान त म समक्ष आउन सक्नुहुन्छ नि त। भगवान म समक्ष आउनलाई मैले के गर्नुपर्छ त्यो बताइदिनुहोस्। अब ध्रुव महाराजलाई नारदजी भन्नुहुन्छ, तिमी यति सानो बालक भर्खर 5 वर्षको, ओठ निचोर्यो भने दुध निस्किन्छ होला, तिमी भगवानलाई प्राप्त गर्ने माध्यम खोज्दैछौ, यति सानोतिनो कुरा छ? बीसौँ वर्ष ध्यान तपस्यामा लीन भएका सन्तले भगवान प्राप्त गर्न सकेका छैनन्। तिमी यो सानो बालक, यो जिद्दी नगर, तिमी घर फर्केर जाऊ, तिम्री आमा रुँदै बसेकी छन्, बेहोस छन्। ध्रुव महाराज भन्नुहुन्छ, मलाई कति पनि परवाह छैन। किन? किनभने मैले श्री नारायणलाई भनेर आएको छु, मलाई विश्वास छ मेरो भगवानले मेरो आमाको रक्षा गर्नुहुन्छ, तर मलाई यो मार्ग बताइदिनुहोस् कि म भगवानलाई प्राप्त कसरी गर्न सक्छु। फेरि नारदजी भन्नुहुन्छ, बाबु मार्ग त बताउँला, तर यो पनि त ग्यारेन्टी छैन कि यही जन्ममा भगवान मिल्नुहुन्छ, तिमीले अर्को पनि जन्म लिनुपर्ने हुनसक्छ। ध्रुव महाराज भन्नुहुन्छ, 7 जन्म लिनु परे पनि परोस्, तर भगवानलाई प्राप्त गर्ने मन्त्र बताउनुहोस्, म भगवानलाई प्राप्त गरेर छाड्छु। यस्तो जिद्दीपन। तब त्यति बेला नारदजीले शिष्य बनाउन लाग्नुभयो। यस्तो शिष्य जसले भगवानलाई पनि स्वयं यो धराधाममा आउन बाध्य बनायो। ध्रुव महाराज जसलाई द्वादशाक्षर महामन्त्र प्रदान गर्नुहुन्छ, यही महामन्त्रलाई जाप गर्दै गर्दै ध्रुव महाराजले भगवानलाई यो धरतीमा आउन बाध्य बनाउनु भयो। आउनुहोस् हामी पनि केही क्षण यो महामन्त्रको उच्चारण गरौँ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए।
नारदले ध्रुवजीलाई यही ज्ञान दिए। नारदले ध्रुवजीलाई यही ज्ञान दिए। नारदले ध्रुवजीलाई यही ज्ञान दिए। यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए। यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सबैले ताली बजाउनु होला है, सबैले। बोले नारायण भगवानको हरि बोल। कोही पनि खाली नबस्नु होला। पछाडि पछाडिका भक्तहरू बाबाहरूले पनि ताली सेवा गरौँ है। नारदले प्रहलादलाई यही ज्ञान सिकाए। नारदले प्रहलादलाई यही ज्ञान सिकाए। यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। बोले वासुदेव भगवान को। वासुदेवाय भज वासुदेवाय। सबैले भन्नु होला है, एकपटक यहाँबाट अर्को पटक हजुरले। हे वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते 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 वासुदेवाय।
श्री वासुदेव भगवानको, ध्रुव महाराजको, जसले यही महामन्त्र उच्चारण गर्दै गर्दै भगवानलाई आउन बाध्य बनाउनु भयो र भगवानले पनि ध्रुव महाराजलाई वरदान दिनुहुन्छ 36,000 वर्ष पर्यन्त शासन गर्नु र लगेर त्यही दरबारमा लगेर विराजमान गराउनुहुन्छ, राजा बनाउनुहुन्छ।
जय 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 हो।
योभन्दा अगाडिको प्रसङ्ग हामी केही क्षणपछि श्रवण गर्नेछौँ। यहाँ जग्गादाताजीहरूको आगमन भएको छ। हामीलाई जसले यस ठाउँको बाह्रदशे गाउँपालिका वडा नम्बर 7 मा जसले हामीलाई जमिन प्रदान गर्नुभयो, यो सबै मिलेर आज त्यस ठाउँमा जमिन दिनुभएको छ। अब हजुरहरूलाई पनि लाग्दो होला परिवारका सबै सदस्यहरू मिल्नु भएको छ, कसैको जमिन कता पर्ला कसैको कता पर्ला, तर सबैजनाले मिलाएर एकै ठाउँमा दिने योजना बनाउनु भएको छ। चार कुना मिलाएर फाउन्डेसनलाई जमिन प्रदान गर्नुभएको छ। त्यहाँ राधिका फाउन्डेसनको यस्तो भवन बन्दैछ जहाँ सडकमा बेवारिसे भएर बसेका साना साना बाबु नानीहरू, उहाँहरूलाई छात्रावास सहितको बस्ने खाने व्यवस्था सहितको शिक्षा, गुरुकुलीय शिक्षा त्यहाँ प्रदान हुनेछ। र अहिले झापा जिल्लामै यो कार्य अत्यन्तै आवश्यक छ, जुन आज राधिका फाउन्डेसनले सुरुवात गरेको छ।
त्यो प्राप्त 11.5 कट्ठा जमिनमा हामीले भवन निर्माण बनाउने जुन सोच छ, यो पुराणले हामीलाई दुई चारवटा इँटा जोड्न सफल होस् र त्यो भवनले पूर्णता पाओस् भन्ने हामीले आशा राखेका छौँ। धेरै धेरै दानदाताजीहरू आउनु भइसकेको छ र आज अहिले चाहिँ हामी जग्गादाताको नाम वाचन गर्न जाँदैछौँ। समय कम भएको कारणले गर्दा मैले जग्गादातालाई यो अगाडिको मञ्चमा आइदिनु न अनुरोध गर्न चाहन्छु। जसको नाम म वाचन गर्छु उहाँहरू यो अगाडिको मञ्चमा आइदिनु होला कृपया। टङ्कप्रसाद पोखरेल तथा राधा तिमसिना पोखरेलज्यू सुन्दर हरैँचा 10 मोरङबाट हुनुहुन्छ, 12 दशी 7बाट। उहाँले 10 धुर जमिन प्रदान गर्नुभएको छ। उहाँहरूले बुवा अम्बिका प्रसाद तिमसिना, आमा सावित्रा देवी तिमसिना, बुवा कुलप्रसाद पोखरेलज्यूको नाममा 10 धुर जमिन प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, जोरदार ताली। यति तालीले कहाँ पुग्छ, जोरदार तालीले सम्मान गरौँ। जग्गादाता हुनुहुन्छ है, ससम्मानका साथमा ल्याइदिनु। म एकैचोटि सबैको नाम वाचन गर्छु। त्यस्तै हुनुहुन्छ, हेर्नुहोस् हामीसँग 11.5 कट्ठा थियो नि, खुसीको खबर भएछ। ल हेर्नुहोस् त, सुनाउने कि नसुनाउने? सुनाउने नि, सबैले भन्नुहोस् राधे राधे एकचोटि। यति मात्र भनेर कहाँ पुग्छ, दुवै हात माथि गरेर भन्नु पर्यो राधे राधे। यहाँबाट कमसेकम सुरुङ्गा बजारसम्म त आवाज पुग्नु पर्यो, भन्नुहोस् राधे राधे।
राधे राधे।
हामीलाई प्राप्त थियो 11.5 कट्ठा जमिन हो। 3 दिन भयो आज हामीले 11.5 11.5 भनेको। यहाँ अझै हामीलाई 10 धुर जग्गा थपेर 12 कट्ठा जमिन प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। र यहाँ जमिन प्रदान गर्ने हुनुहुन्छ गणेश कुमार पौडेलज्यू। गणेश कुमार पौडेलज्यू, स्थायी घर माई जोगमाई गाउँपालिका अन्तर्गत प्रेमेजुङ भई हाल इटहरी 16 बालग्राम निवासी 12 दशी 7 को 10 धुर जग्गा उहाँले गणेश कुमार पौडेलज्यूले हजुरबुवा रामनाथ पौडेल, हजुरआमाहरू भक्तमाया र हरिमाया पौडेलको नाममा प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै हुनुहुन्छ श्री सिर्जना तिमसिना पौडेलज्यू। सिर्जना तिमसिना पौडेलज्यू माई जोगमाई गाउँपालिका अन्तर्गत प्रेमेजुङ घर भई हाल इटरी 16 बालग्राम निवासी 12 दशी 7 को 10 धुर जग्गा दिनुभएको छ। बुवा पण्डित भीमप्रसाद तिमसिना, आमाहरू गेनुका नैनमाया एवं समस्त परिवार भन्नुभएको छ। उहाँहरू सबैलाई यो अगाडिको चाहिँ मञ्चमा आइदिनु हुन म अनुरोध गर्छु। यो अगाडिको मञ्चमा सम्पूर्ण जग्गादाताहरू, ल त सबैजना अगाडिको मञ्चमा आऊ, सबैजना हामीलाई जग्गा जमिन प्रदान गर्ने हाम्रा जग्गादाताहरू ल आउनु, घर घर बुहारी परिवार सबै को को हुनु सबै आउनु त। अब एउटा भजनमा त नचाउनै पर्यो नि हाम्रा दानदातालाई, हो कि होइन? ल हेर्नुहोस् त, तिमसिना परिवार, पोखरेल परिवार, पौडेल परिवार सबैजनालाई मैले आमन्त्रण गरेँ। हजुर जति पनि उपस्थित हुनुहुन्छ सबैजना आइदिनु होला यो अगाडिको मञ्चमा। र आज हामी हाम्रा दानदाता जग्गादाता, हिजो मूल जग्गादाता आमाबाट सुरुवात गरिसकेका छौँ। अब छोरा बुहारी नाति नातिना को को हुनुहुन्छ, फुपू फुपाजु ज्वाइँ सबै आइपुग्नु भएको छ यहाँ। र उहाँहरूलाई अब हामी यो सुन्दर भजनमा छमछमी नचाएर सम्मान गर्दैछौँ। सबैले ताली बजाएर सम्मान गर्नुहोला।
भोलि दान गर्ने दाताहरूको ल एकपटक सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। अब सबैजना नाचौँ। हरि रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, हो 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 रामकै नामले संसार चिनाउँछ यस्तै कामले। ल है नाचौँ हरि बोल श्री राधे। ए हजुरले दिएको दान, दिएको दान जाला भनेर नठान, रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दिएको दान, दिएको दान खेर जाला भनेर नठान, रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। रामकै नामले संसार चिनाउँछ ठुलै कामले। ल है सबैले हात उठाएर नाचौँ। हरि बोल, जय हो। आहै।
ताली बजाई सम्मान गरौँ है।
ए जसले जति गर्नुभयो दान, गर्नुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दिनुभयो दान, दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। ए रामकै नामले संसार चिनाउँछ यस्तै कामले। रामकै नामले संसार चिनाउँछ यस्तै कामले। ए रामकै नामले संसार चिनाउँछ यस्तै कामले। ल दानदातालाई सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। बोले गोविन्द भगवानको, दान गर्ने दाताहरूको।
ल व्यास मञ्चमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा जग्गादाताहरू हुनुहुन्छ आज यस्ता विशिष्ट व्यक्तित्व जसको कारणले राधिका फाउन्डेसन आज यही झापा जिल्लामा सुरुवात हुँदैछ। हाम्रा जग्गादाता हुनुहुन्छ, मुख्य जग्गादाताजीहरू जोरदार तालीले सम्मान गरिदिनु होला। आज त्यही भूमिमा हामी फाउन्डेसन परिवारलाई गर्नुभएको दान, त्यसकै कारणले गर्दा आज सडकमा बेवारिस हुने बच्चाहरू त्यहाँ बास बस्ने अवसर पाउनेछन्। हजुर सबैजना व्यास मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
बोले गोविन्द भगवानको। ल सबैले हात उठाएर भन्नु राधे राधे। र जो जो भक्तहरूले दान गर्ने इच्छा गर्नु भएको छ नि, हाम्रो सचिवालय खुल्लै रहेको छ है। हाम्रो राधिका फाउन्डेसनबाट आयोजित यो कार्यक्रममा सबैले तन मन धनले जेबाट हुन्छ हजुरले अवश्य पनि सहयोग गर्नुहोला। र यहाँ सुन्दर भवन, जो सडकमा दुःख पाइरहेका बालबालिकाहरूलाई यहाँ भवन बनाएर यहाँ उद्धार गर्ने कर्म भइरहेको छ, सत्कर्म भइरहेको छ। त्यसकारणले सतपात्रलाई सत्कर्ममा सबैले दान पुण्य गर्नुहुनुको निमित्त हार्दिक हार्दिक अनुरोध। हाम्रो जग्गादाताहरूको यहाँ सम्मान भइरहेको छ, सबैले ताली सेवा गर्नुहोला, जोरदार ताली। खोइ त तालीको आवाज हरायो, सबैले बजाउनु होला है, जोरदार ताली बजाएर सम्मान गरौँ। आउनुहोस् एउटा भजनबाट हाम्रा दानदाताहरूलाई लगायत सम्पूर्ण भक्तजनहरूलाई हामी स्वागत सम्मान गर्दैछौँ। एउटा यो सुन्दर भजन सबैजनाले ग्रहण गर्नुहोला। बोले गोविन्द भगवानको। लाउने सो सुन्दर कीर्तनमा आनन्दले गाउँ। कैलाशका शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन। सबै भगवानलाई बोलाउने है तल, सबैले ताली सेवा गर्नुहोला। कैलाशका शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, आपद पर्यो हामीलाई प्रभु रक्षा गरन, प्रभु मोचन गरन। कैलाशका शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, आपद पर्यो हामीलाई प्रभु रक्षा गरन, प्रभु मोचन गरन। कैलाशमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्यामा राम, दर्शन गर्न भक्तहरू सबै मिलिजा, दर्शन गर्न भक्तहरू सबै मिलिजा। कैलाशका शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, आपद पर्यो हामीलाई प्रभु रक्षा गरन, प्रभु मोचन गरन। खै त सबैले ताली बजाउनु होला। हरि बोल श्री राधे। ए हातमा त्रिशूल शिरमा गङ्गा शरीर छ नङ्गा, प्रभुज्यूको दर्शन गर्न इच्छा भक्तसँग। हातमा त्रिशूल शिरमा गङ्गा शरीर छ नङ्गा, प्रभुज्यूको दर्शन गर्न इच्छा भक्तसँग। कैलाशका शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, आपद पर्यो हामीलाई, प्रभु रक्षा गरन, प्रभु मोचन गरन। श्री राधे। आहै। वृन्दावनका कृष्ण तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, दुःख पर्यो हामीलाई, प्रभु दर्शन देऊ न, प्रभु दर्शन देऊ न। वृन्दावनका कृष्ण तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, दुःख पर्यो हामीलाई, प्रभु रक्षा गरन, प्रभु मोचन गरन। गोकुलका कृष्णजी प्रभु बलराम, गोकुलका कृष्णजी प्रभु बलराम, दर्शन गर्न भक्तहरू सबै मिले जाम, दर्शन गर्न भक्तहरू सबै मिले जाम। वृन्दावनका कृष्ण तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, दुःख पर्यो हामीलाई, प्रभु दर्शन देऊ न, प्रभु मोचन गरन। राधे श्री राधे। बोले गौरी शंकर भगवान को। ए कल्ला रूपी प्रभु तिम्रो कस्तो माया जाल, गोपिनीलाई लट्ठ पार्ने के हो यस्तो चाल। कल्ला रूपी प्रभु तिम्रो कस्तो माया जाल, गोपिनीलाई लट्ठ पार्ने के हो यस्तो चाल। वृन्दावनका कृष्ण तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, दुःख पर्यो हामीलाई, प्रभु दर्शन देऊ न, प्रभु दर्शन देऊ न। वृन्दावनका कृष्ण तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, दुःख पर्यो हामीलाई, प्रभु रक्षा गरन, प्रभु मोचन गरन।
कृष्णचन्द्र भगवानको आजको आनन्दको।
जय जय जय।
अब हामी थोरै कथालाई जोडेर दिव्य झाँकीमा प्रवेश गर्दैछौँ। बिचको बाटो खाली गरेर सबैजना आनन्दले बस्दिनु होला। सबैजना अलिक पछाडि पछाडि सर बस्दा पनि हुन्छ, अगाडिको भागबाट थोरै थोरै पछाडि सर बस्नुभए पनि हुन्छ। र एकमुष्ट म व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। आज धानबाट तुलादान गर्नुभएको छ। धानबाट तुलादान गर्ने सीतादेवी पोखरेलज्यू 50 केजी धानबाट तुलादान गर्नुभएको छ। उपस्थित हुनुहुन्छ भने व्यासमञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला सीतादेवी पोखरेलज्यू। त्यस्तै सासना साधना नेपालज्यूले एक मन धानबाट तुलादान गर्नुभएको छ। उहाँहरूलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। उपस्थित हुनुहुन्छ भने व्यासमञ्चमा आइदिनु होला। त्यस्तै हुनुहुन्छ लीला प्रसाद सङ्ग्रौला कन्काई 3बाट 1005, भागीरथा सिटौलाज्यू 1015 प्रदान गर्नुभएको छ। त्यस्तै बमबहादुर र अमृत रायाज्यू कन्काई झापा 6बाट 3500 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ र व्यासमञ्चमा आइदिनु होला। अर्जुन धारा जलेश्वर धामबाट 2505 प्राप्त भएको छ। जोरदार ताली सम्मान गरिदिनु होला। उहाँलाई पनि व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रतिनिधि जो हुनुहुन्छ कश्यपी कार्कीज्यू 13 थुमबाट आएर, कति धेरै टाढा 13 थुमबाट आएर 2100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि व्यासमञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। लोकप्रसाद थपलियाज्यू 2115 प्रदान गर्नुभएको छ। लोकप्रसाद थपलियाज्यू व्यासमञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। दुर्गादेवी पाठकज्यू 1105, क्रिया पोखरेलज्यू भद्रपुरबाट 1100, अनुष्का खतिवडा 1005 र शिला खवासज्यू 1005 प्रदान गर्नुभएको छ। सबैजनालाई व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै गुणप्रसाद तिमसिनाज्यू, उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म व्यासमञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गुणप्रसाद तिमसिनाज्यू ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण दानवीर दाताज्यूलाई एकमुष्ट जोरदार तालीले सम्मान गरौँ। र यो छोटो टुक्का भजन पश्चात हामी दिव्य झाँकीको तयारी गर्दैछौँ। थोरै कथालाई जोडेर प्रवेश गर्नेछौँ। हरि
बोले गोविन्द भगवान को। हरि राम नाम जपेर पार तर्ने हो, हो कि होइन? राम नाम जपेर पार तर्ने हो, ए राम नाम नजप्नेले कसो गर्ने हो? राम नाम जपेर पार तर्ने हो, राम नाम नजप्नेले कसो गर्ने हो? राम नाम जपेर पार तर्ने हो, राम नाम नजप्नेले कसो गर्ने हो? श्री राधे। ए राम नाम जपेर पार तर्ने हो, राम नाम नजप्नेले कसो गर्ने हो? राम नाम जपेर पार तर्ने हो, राम नाम नजप्नेले कसो गर्ने हो? बोले श्री रामचन्द्र भगवान को। ए राम नाम जपेर पार तर्ने हो, राम नाम नजप्नेले कसो गर्ने हो? राम नाम जपेर पार तर्ने हो, राम नाम नजप्नेले कसो गर्ने हो? ए राम नाम नजप्नेले कसो गर्ने हो? ए राम नाम नजप्नेले कसो गर्ने हो? बोले श्री रामचन्द्र भगवान को। हरि हरि भन न। यो छोटो छोटो भजनहरूमा नाच्नु पनि बानी बसाल्नुपर्छ है हजुरहरूले। बोले गोविन्द भगवानको। हाम्रा यतातिर बस्नुहुने भक्तहरू हजुरहरू पनि उठेर नाचौँ है। जो जो नाच्यो ऊ निरोगी भएर बाँच्यो, त्यस कारणले उठेर नृत्य गर्नुहोला। हरि भन न, हरि भन न। यहाँ जति पनि भजन गाइएको छ नि हामीले यही पुस्तकबाट गाइएको छ है। जो जो भक्तजनहरूले यहाँ लिनुभएको छ, यहाँ चुटका भजनहरू टुक्का भजनहरू धेरै रहेका छन्, त्यस कारणले यही पुस्तकबाट गाएको हुनाले हजुरहरूले हेरी हेरी पनि गाउन सक्नुहुन्छ। हरि भन न, हरि भन न, ए छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, ए हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि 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 भन न, छैनन् हरि वनमा भित्री मनमा।